अहिलेको सरकार गृहमन्त्री देख्दाखेरि मलाई अचम्म लाग्छ। यो फेरि बालेन सरकार हो है, यति बुझिहालौँ। मुख्य कुरा नो करप्सन भनेर त्यो आन्दोलन भएको थियो। यो आन्दोलनमा 21 जना त पहिले दिनै मरे, 21 जना बालबालिका पहिले दिन मरे, त्यतिखेरको सरकारले मार्यो। तर अहिले त्यही प्रधानमन्त्री केपी ओलीले आएर के भन्छन् भन्दाखेरि सरकारले गोली चलाउने आदेश दिएको थिएन, यो स्वचालित हतियार थिए, घुसपैठ भयो भन्छन्। तत्कालीन प्रधानमन्त्रीले त्यस्तो भन्छन्। तर अहिलेका गृहमन्त्रीले छानबिन पनि गर्न चाहँदैनन्, गर्दा पनि गर्दैनन्, ए हाँसेर बस्छन् होइन। अनि तपाईँ हेर्नुहोस् न त, त्यस्तो घटना कि त केपी ओलीको गल्ती भन्नु पर्यो कि त को भएको थियो त छानबिन गर्नु पहिलो कुरा त यो होला नि त। यत्रा चाहिँ 74-75 जना मान्छे मरे, घाइते कतिपय ती मरे जस्तै हो बाँकी पनि, किन भन्दाखेरि घाइते भएर त्यो आधा मरेको आधा बाँचेको जस्तो अवस्था छ। 400-500 जना मान्छे यस्तो भएको छ, त्यतातिर ध्यानै छैन। गल्ती केपी ओलीको हो कि अथवा चाहिँ कहीँ घुसपैठ भयो कि के भयो त? खै त गृहमन्त्री यसरी चल्दैन नि। त्यो पहिला चल्थ्यो, पहिलाको सरकारमा चल्न सक्थ्यो, सम्भावना अलिकति थियो। त्यस्तो सरकार त त्यसरी पल्टेर गयो भने अब यो यही जेनजीले हामीले बनाएको सरकार अब यसो गर्न थालेपछि त के होला? त्यसलाई यो एकदमै धेरै दुःख लाएर हाँस्या हो म है। अहिलेसम्म म हाँस्न सकेको छैन। गृहमन्त्रीज्यू र मुख्य गरी बालेन शाहज्यू, यसरी हुँदैन नि, गाह्रो छ। जे छ क्लियर हुनु पर्यो है। यो सबैले बुझ्छन्, मैले बुझाउनै पनि पर्दैन, सबै अहिले मान्छे बाठा छन्। त्यो हुनाले यो बाठै भएर यत्रो सरकार ढलिसक्यो, त्यत्रो चाहिँ 70 वर्षको सरकार, अनि तपाईँहरूले चाहिँ अहिले आएर झुकाएर झुकिन्छ भन्ने काहीँ लाग्छ? त्यो हुनाले यसो हुँदैन, राम्रोसँग भन्नुहोस् है, यो सुझाव हो।